पछाडि हो नानीको लागि।
लाइक, कमेन्ट, सब्सक्राइब है।
ल, अनि तपाईँलाई म घर पुगेर यसको कलर पनि देखाउँछु, दाम पनि भन्छु। नातिलाई ल्याइदियो भनेको ठिकै छ यो आमा? गाडी भाडा गोली भाडा सबै गर्दा। ल दार्जिलिङमा अहिले पानी झरीले गर्दा यस्तो भइरहेको छ, बाटोहरू भिजेर हेर्नुहोस् त। हेलो नमस्ते चलो once again welcome back to Saga Vlogs. Hospital जाँदैछु म अहिले, अनि किन जाँदैछु भन्दा चाहिँ मेरो नानीको छोराको बर्थ सर्टिफिकेट रेडी भइसकेको छ। हिजो खालि अनलाइन आएको थियो अनि तपाईँहरूले सुझाव दिइराख्नु भएको थियो। हो ल आमा, मलाई मन परेको बाइक पो रहेछ त। ओके, सो मलाई तपाईँहरूले सल्लाह दिइराख्नु भएको थियो बर्थ सर्टिफिकेट बनाउँदाखेरि चाहिँ स्पेलिङहरू मिस्टेक हुन्छ त्यो चेक गर्नु भनेर। ल भित्र पस्दैछु अनि रेकर्ड सेक्सन चाहिँ यहाँ माथिनिर छ, तपाईँहरूलाई देखाइराखिदिन्छु। यहाँदेखि माथि माथि चाहिँ रेकर्ड सेक्सन हो। यो सिँढी उकालो चढेर जानुपर्दो रहेछ। अनलाइन मलाई डाउनलोड गर्ने लिङ्क आएको थियो, त्यहाँबाट डाउनलोड गरेर हेर्दाखेरि त ठिकै थियो स्पेलिङ। अब अफलाइन कलेक्ट गर्छु, त्यसपछि हेर्छु के भएको रहेछ। मेरो छोरा सार्थकको बर्थ सर्टिफिकेट अनि अलमोस्ट अराउन्ड 14 डेज जस्तो लाग्यो बर्थ सर्टिफिकेट बनिनु। विदिन 21 डेजमा चाहिँ एप्लाई गर्नु सक्नुपर्छ अनि बनिँदा त 14-15 दिन लाग्दो रहेछ। अहिले रेकर्ड सेक्सन यस्तो छ है। ल कलेक्ट गरेँ मैले बर्थ सर्टिफिकेट पनि, सबै ओके रहेछ, सबै स्पेलिङदेखिको लिएर केही एरर भएको छैन रहेछ। ल यहाँ देख्न सक्नुहुन्छ दार्जिलिङको अस्तव्यस्त जिन्दगी। मैले अब चाहिँ नानीको लागि अलिअलि सरसामान किन्नुपर्छ। त्यसमा चाहिँ के पर्छ भन्दा एउटा चाहिँ गोदरेज ल्याइदिनु भनेको छ घरबाट, अर्को चाहिँ नानीको सिरानी बनाउनुको लागि तोरी खोज्दैछु। अब बिच गल्लीमा पसेर कता पाउँदो रहेछ हेरौँ है। नानीलाई क्या सिरानी बनाउनुको लागि हो। कति किलो लानु पर्ला? 1 किलोले हुन्छ? अब भर्खर जन्मेको। त तोरी किन्दैछु, तोरी। ल मलाई अलिक बेसी लाँदैछु, 1 किलो भन्दै थियो अरूले, 1.5 किलो लगेर जाँदैछु। नानी अलिक ठुलो भएर चाहिँ केही होइन, यहाँबाट कन्तुर लगिदिउँ भन्दैछु मैले नानीको लागि। यो सानो। अनि नानीको लागि पहिला म गोदरेज सोध्छु, गोदरेज यिनीहरूको चाहिँ
यो नन्दनको हो, यो बाह्र।
12। यो चाहिँ कति भन्नुभयो? यो चाहिँ है
बोर्डको लानु न अन्त बोर्डको त।
होइन, त्यो त छ कि घरमा। यो पनि ठिकठाकै लाग्यो लाग्नु त। यो चाहिँ के हो, फोल्ड हुन्छ कि हो? ए यो प्याकेट हुन्छ, प्याकिङ हुन्छ। ए सबै यो काराकुरुक भएर। ए ओके ओके, ठिक रहेछ यो पनि, ठिक छ। एकछिन हेरौँ अब। ल फाइनली गोदरेज किनिसकेँ मैले। अनि हेर्नु नि बाटो, आम्मा चिप्लो पानी झरीले गर्दा। ल जज बजारको अस्तव्यस्त जिन्दगी देख्न सक्नुहुन्छ। मैले पछाडि यो नानीको लागि टिनकै लग्यो, अलिकति ड्युरेबल हुन्छ, खप्छ भनेर आमाले प्लास्टिकको ल्याइदिनु भनेर भन्दै हुनुहुन्थ्यो कि नानीको बोजूले कक्कुले, तर टिनकै ल्याएँ। ल यहीँ हो, यहीँबाट किनेको जज बजारबाट, यहीँ छ गाडी। यता हेर्दैन प्रणिता। आमामा ल
भाइको अब सामान रहेछ है, लोड हुँदैछ।
हजुर लोड हुँदैछ। ल अब
भाइको च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब है।
धन्यवाद।
लाने मान्छे चाहिँ हामी हो होइन, ड्राइभर अब हामी।
ए ल ल एकदम सेफली लगिदिन्छ दाले, सुरक्षितसँग। गाउँको गाडी हाम्रो यही प्रणय दाले। ल दा एकदम एकदम सुरक्षितसँग ल त। ल लोड हुँदैछ मजाले गोदरेज नानीको लागि। अनि यहाँ ठिक्कै दोकान रहेछ हिमालयको, यहाँ नानीको फर्मुला सोध्नु पऱ्यो, बेबी फुड। तपाईँलाई चिनेको जस्तो लाग्यो है?
चिनेको।
अँ
मलाई परमेश्वर भेटेको जस्तो लाग्यो, तर
स्याट्टी रहेछ नि यहाँ। ए क्या मजाको रहेछ। कसको यो भाबीहरूको यो कुकुर? हाम्रो घुमपाडको हेर्नु त वेदर, घुमपाडमा घाम लागिरहेको छ आज। ल यहाँ सौदा गर्दैछ अलिअलि उब्रेको। ल हाम्रो गाडी यहाँ परतिर राख्छ, घुममा पनि रोक्छ हो, घुममा पनि अलिकति सौदा गर्नु चाहिँ पाइन्छ त्यो भएर। ल यसरी हुन्छ गाउँघरको गाडी चाहिँ। त्यहाँ गोदरेज राखिरहेको छु मैले। घुमपाडको आज वेदर दामी रहेछ। ल एकछिनमा तपाईँलाई घर पुगेर देखाउँछु अब। ल खाँदाको त्यस्तो छ अब गाउँको गाडी मिलेर चेपचाप हुँदै गर्नुपर्ने। बस्दै गरौँ हौ। खै है अलिक आया हो। ल खाँदा खाएको आमा।
चाप भएर भइरहेको छ।
ए
ल पुसुमब्याङ आइपुग्यौँ हामी। यो बाटो पनि बनिँदैछ अब चाहिँ। के गडबड हो त?
यहाँ हावा पस्छ।
ए यहाँदेखिको तल तल चाहिँ हाम्रो गाउँ पर्छ। बनिन्छ अब बाटो हाम्रो। माथि पुसुमब्याङ फाटकदेखिको बनिँदै आउँदैछ बाटो।
त्यहाँदेखि सुन्न पर।
आयो बज्दैछ है।
बस्छ न त्यो अलिक हावा
आमामा लु एकछिन बाहिर बसेर रमित हेर्दै जाने है कपिल दा। भित्र चापाचाप भयो, गरम पनि भयो, जति ओह्रालो झर्दै गयो त्यति गरम भयो।
गरम यो भ्यू
पुसुमब्याङ टी स्टेट हुँदै ओह्रालो जाँदैछौँ।
नेचरल भ्यू क्या, नेचरल भ्यू चाहिँ यो
बाटो कन्डिसन हेरिहाल्नुहोस् नि। आमा कमानबाट काम गरेर फर्किँदै हुनुहुन्छ यहाँ। बाटो चाहिँ यस्तो छ। सिधै कमानबाट घाँस पनि लिएर फर्किँदै हुनुहुँदो रहेछ आन्टीहरू।
होइन। हामी चाहिँ एकदम कमान बस्थ्यो क्या, हामी चाहिँ एउटा
कमान बस्तीको है।
पक्क नि हामी कमान बस्थ्यो।
ल यस्तो छ अब यो बाटो पनि दामी बनिन्छ है कपिल दा।
हिजो यो बाटो बनिँदैछ तपाईँको।
अब 4-5 महिना बादमा यो बाटो चिल्लो हुन्छ है।
आउनुहोस्, यो बाटो आउनुहोस्, मजाले घुम्नु आउनुहोस्, यो बाटो दामी हुन्छ तपाईँ क्या, दामी हुन्छ यो बाटो।
ए जुलुम हुन्छ है बाटो अब चाहिँ।
तपाईँ हेर्नुहोस् न, डबल भ्यू हेर्नुहोस्, अहिले फगिलो
माथि फाटकदेखिको बनिँदै आउँदैछ। लु अहिले यो सेकेन्ड फ्लसको लागि है। धुम्म लागेको होइन त,
हामी दुवै फेरि झुन्डेर फेरि है,
फेरि हावा खाँदै है।
अझै फेरि
ल हेर्नु यतिको हो नि त भ्यू चाहिँ।
भाडा फेरि 100 रुपियाँ पर्छ फेरि हो,
भाडा है यस्तै घटाउला जस्तो छ है।
भाडा 100 रुपियाँ झुन्डेर पनि घर लान्छ त भाडा त।
जुलुम जुलुम जम्मा जम्मी गाडीमा मान्छे कतिजना छ अरे कपिल दा? 15जना 16जना छ अरे अन्त ड्राइभरसँग।
15-16 छ नि यहाँ हामी
अब गाउँघरको गाडी सबैलाई समेटेर लानै पर्यो हो।
सक्दैन।
ल त्यस्तो हुन्छ, छोड्नु पनि भएन बिचरा गाउँघरको मान्छेलाई हो त। ऊ तल तल देख्दैछु, यहाँदेखि पारी पारी चाहिँ पोखरेबुङहरू देख्दैछ।
दामी भाइ दामी।
दामी देख्यो त हौ। यसरी चाहिँ रेस्की नै हो, तर गाउँघरको गाडी अलिकति बिस्तारै नै कुद्छ र चाहिँ सकिन्छ।
पक्का चेक
हुन्छ त। लु एकछिन ब्रेक, फेरि ब्रेक होइन कपिल दा, एकछिन ब्रेक फेरि हाम्रो।
म चाहिँ ड्राइभर
यो जग्गाको यो पानी चाहिँ उहिलेदेखिकै हो, आइबस्छ यो पानी चाहिँ मजाले। ए ठक्क यहाँ चाहिँ बाटो छ, तर यहाँ पानी चाहिँ सफाइ आउँछ यो पानी चाहिँ। ल यो चाहिँ पुसुमिङ टी स्टेटको बोर्ड बाई अर्ग्यानिक टी, यो जग्गामा लेखिरहेको रहेछ। इटिङ प्लेस अरे यो, खाना खाने ठाउँ अरे। ल जाउँ जाउँ गुरुजी। यस्तो चाहिँ बाटोको कन्डिसन चाहिँ। ल सर्ट ब्रेक भयो, फेरि लागेको अब अझै तपाईँहरूलाई देखाउँदै लान्छु म यहाँबाट मजा मजाको भ्यूहरू। यहाँ पत्ती तौलिने ढिप छ। ल यो सेड हो पत्ती तौलिने। आम्मामा यस्तो छ अवस्था। दुई भाइ बाहिर गाडीमा झुन्डिनेहरू चाहिँ फेरि त्यस्तै त्यस्तै छौँ है कपिल दा।
हामी दुई भाइ, हामी दाजुभाइ,
हात खुट्टा बिग्रिनेहरू फेरि दुई भाइ होइन कपिल दा?
हामी कहाँ किन रुनु त?
र पनि डराउँदैन है, परिवार पाल्नु पर्यो होइन त, दुःख गर्नु पर्यो।
अब बिहाको गरेपछि पाल्नै पऱ्यो नि त बिहा त।
त्यही त। कपिल दाको कहिले खाने बिहा?
त्यो भइहाल्छ भाइ, त्यो
हाँ
भइहाल्छ।
भइहाल्छ। लु न छिटो छिटै।
ल ओके, हुन्छ त्यो, हुन्छ नि भाइ, त्यो हुन्छ।
हाँ योपालि खाइदिउँ।
सुन्नु न, अब हेरे म भन्दा तिमी अलिक के अरे कान्छै मान्छे तिमी होइन, एउटा लगाउनु हुन्छ तिम्रो क्या,
त्यो पो हो। लु
अर्का छोरी ल्याउनु अप्ठ्यारो पर्छ के गर्नु भन है भाइ।
त्यसै है, सही हो सही हो। लु जसो तसो आइपुग्यो। लु होइन माथिल्लो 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 ग्रे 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 हौ त्यो हजुर। ए बाँधेको थियो कि मैले त्यहाँनिर, हौ त्यो हेर्दैन न। लु आइपुग्यो घर फाइनली।
हुन्छ हुन्छ ल, धन्यवाद ल्याइदिनु, एकदम सही सलामत छ, ओके छ। ल त हेर्नु त, आफै बोकेर लाँदैछु। अनि तपाईँलाई म घर पुगेर यसको कलर पनि देखाउँछु, दाम पनि भन्छु, घर आइपुग्दा कति लाग्यो भनेर। हेर्नुहोस् है, फर्किँदै गर्नुहोस् है। रबुले मैले बोकेर ल्याउनु सक्दैन भन्दै थियो, उसलाई हेर्नुहोस् है, उसलाई। रबु टेन्सन भयो त हौ। हाँ अन्त सक्दैन भनेको नि तिमीले। आमा घर पुऱ्यायो नि, घर ल्याएँ नि, त्यही हो सक्दैन भनेको होइन। ल अनबक्सिङ गरिदिउँ त अब। आमा यस्तो ल्याइकन आएँ, किन भन्नु त, त्यो प्लास्टिकको हुन्छ नि नानीहरूको, 5000 अरे हो। अन्त यो घरसम्म ल्याइ पुऱ्याउँदा गाडी भाडा गोली भाडा सबै गर्दा यी कलर हेर्नुहोस् है। आमा ल माथिकै सेम हो, रुमकै सेम हो। यहाँसम्म आइपुग्दा हामीलाई 7000 लाग्यो, यसको 7000 पऱ्यो।
यो कलर राम्रो रहेछ हेमा, यो कलर राम्रो रहेछ।
ए ठिकै छ त अन्त, नानीहरूलाई हो भने 4-5 वर्षमा त ठुलो भइहाल्छ हो। त्यो पनि प्लास्टिकको 4-5 वर्ष खालि खप्छ अरे, यो त 10-12 वर्ष खप्छ मजाले भन्दै थियो नि त। ल आइपुग्यो, घर आइपुग्यो।
चरा नि चरा खप्दैन नि।
ल एकदम सेफली आइपुग्यो। गोद्रेज नानीको लागि हो यो, नानीको लुगाको फाटाहरू हाल्नुको लागि खालि, नानीको गिफ्ट हाल्नुको लागि खालि। आमा लु हेरिहाल्नु छु मेरो सुत्केरी बुढी कस्तो छ अहिले, ठिक छौ?
ठिकै छ,
ल ल अब भित्र हालौँ त, यो कता राख्नुपर्ने हो पापा तपाईँ र म? जाति भयो घाउहरू?
निकै
अँ हाम्रो पापाको पुरा घाउ निस्केको थियो जिउ, ए अहिले निकै जाति भएछ। अँ साफसफाइ बस्नु।
अलिक पछाडि हेर्दा।
ल म त आमाले बोक्नु सक्ने रहेछ भनेको त सक्दैन रहेछ जस्तो लाग्यो,
आमाको थियो,
मैले लिएर आएको त। ल घर आइपुगेँ म, अब यो भित्र टक्कै सेट गर्नुपर्छ, सेटल हुन्छ।
आमाको गिफ्ट बेबीलाई, मेरो आमा
अँ यो चाहिँ यहाँ बोजूले कक्कुले दिनुभएको नि त, ल्याइदियो भनेर, नातिलाई ल्याइदियो भनेको।
नातिको गिफ्ट
ठिकै छ यो आमा?
अँ ठिकै छ, ठिकै छ।
हँ किनभने अब प्लास्टिकको हो भने त यो सानो भइन्जेल खालि हो।
होइन। यो बिग्रिरहेको छ अरे, कब्जा बिग्रिहाल्छ भने है त्यहाँको दोकानको मान्छेले
अँ कब्जा पनि बिग्रिहाल्छ अरे हो। तपाईँ त्यता जानु न।
ऐनाको चुच्चोमा पर्छ है
ल ल उतापट्टि।
यता साइड।
उता हेर्नु, उता
उठेको छ, उठेको छ कि उठेको छ?
चल्दैछ यहाँ खाना भन्नु न।
ए सुत्छ होला त्यो। ल्यामा भाइको आयो,
लु आमामा बोजूकोबाट कक्कुकोबाट गिफ्ट नातिलाई।
दामी कलर पनि।
ल उठा भनेको, उठा हेर्नु भनेको।
ल भाइ हेर्नु त सुतिरहेको छ, चुइकिँदैछु
लु उठा हेर्नु।
कालो बनाउँछ नि अनुहार त।
चुइकिँदैछ भाइ। ल
नानीको लुगै बिजोग भयो नि त, भइराख्ने उयो नभएर।
ल ठिकै छ नि यतिको होइन।
मुसा आएर फेरि मुसाले काट्छ हो।
अर्को पिङ्क कलरमा थियो, अर्को सुगा कलरमा थियो कि त्यो एउटा त्यो ल्याइन यो हेरेँ लास्टमा यही यसो मन पऱ्यो यही।
त्यही त भनेको त पिङ्क कलरमा। पिङ्क पनि यो
ल
रगत पनि क्या दामी रहेछ त।
दामी आइहाल्यो त अन्त।
दामी देखेँ त।
रहेछ है।
ऐना बेगरकै हेर्दै थिएँ हो, फेरि यो पनि पछि ऐना फुट्यो भने ऐना बेगरकै भइहाल्छ होइन बित्थामा। ल भित्र ओ
झिलिल रहेछ नि हौ, नयाँ चिज भनेको यस्तै हुँदो रहेछ हौ।
भित्र
के रहेछ हौ?
आइपुग्यो फाइनल्ली। ल
उसलाई केही थाहा छैन।
तिम्रो लागि पो त नानु गिफ्ट कक्कुले। चाबी यहाँ छ। ए ए
त्यसले त्यो पनि खोल्नुपर्छ।
ए त्यहाँ भाइको पैसा ठिक्क आयो।
अँ
बाजे र बोजूकोबाट गिफ्ट।
ए हाम्रो भाइ।
लु बाजे र बोजूकोबाट गिफ्ट है भाइको लागि यो नयाँ कपाल त सिल्भर कलर पो भएछ त बाबाको त,
है,
गोल्डन कभर हुन आँटेको
सेतो
ल
हेर्नु सुतेको हाम्रो छोरा।
अलिअलि सफा गरेर भाइलाई।
ल उसको लुगाहरू पुरा छ गिफ्टहरू, पहिलाको भ्लगमा देखिहाल्नु तपाईँहरूले हो गिफ्टको। यहाँ माथि भइरहेको छ अनि मुसाले काट्छ भने त्यो चाहिँ सबै हामी यता हाल्छौँ। ल फाइनली घर आइपुगेँ, सामान लिएर देखिहाल्नु भयो नानीको लागि गोद्रेज। ल नानी सुतिरहेको रहेछ, अब अर्को भ्लगमा देखाउँछु तपाईँहरूलाई। आजको यो भ्लगलाई चाहिँ यतिमा एन्ड गर्छु। तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो like comment share and subscribe गरिदिनुहोस्। सो आजको यात्रा देखिहाल्नुभयो तपाईँले, गाडीमा आयौँ, बजारदेखिको गाउँ, नानी आएकोले गर्दा सबै रमाइलो भइरहेको छ।
ल भयो,
झर्दाखेरि चाहिँ नि यो चाहिँ फुल्दो रहेछ यहाँ।
धुमधामसँग मिलाइदिँदैछ अब। ल आजलाई यति, अर्को भ्लगमा भेटौँ। Till then take care, thanks for watching, bye bye.